अमेरीकामा कानुनी रूपमा बसोबास गर्ने एक व्यक्तिलाई कागजपत्र नबोकिकन हिँडेको आरोपमा यहाँको आइसले फाइन गरेको छ। को हुन् ती व्यक्ति? नमस्कार। यदि तपाईहरू अमेरीकामा कागजपत्र बोकेर हिँड्नुहुन्न, तपाईहरूसँग वर्क पर्मिट छ, ग्रिन कार्ड छ, सिटिजनसिप छ, तर पनि तपाईहरू बाहिर हिँड्दाखेरि कहीँ जाँदाखेरि आफ्नो ग्रिन कार्ड, आफ्नो वर्क पर्मिट अथवा एलियन नम्बर झल्कने, एलियन नम्बर उल्लेख भएका कुनै पनि कागजपत्र बोकेर हिँड्नुहुन्न भने चाहिँ तपाईहरू फाइनमा पर्न सक्नुहुन्छ, पक्राउ पर्न सक्नुहुन्छ। र अहिलेको ट्रम्प प्रशासनले यो आफ्नो कागजपत्र, आफ्नो वर्क पर्मिट खुल्ने अर्थात् तपाईहरू लिगल रूपमा अमेरिका बसिराख्नु भएको छ भन्ने कुराको प्रुफ चाहिँ आफैले साथमै बोकेर हिँड्नुपर्ने भएको छ। र यदि यो बोकेर हिँड्नु भएन भने तपाईहरू चाहिँ फाइनमा पर्नुहुनेछ, तपाईहरूलाई जेल पनि हाल्न सक्छ। किनभने गत बुधबार मात्रै एकजना एल साल्भाडोरको 60 वर्षीय रुबेन एन्टोनियो भन्ने मान्छेलाई आफ्नो साथीकोमा बसिरहेको बेला आइसको एजेन्टहरू आएर उसलाई पक्राउ गर्न खोज्छ र उसले चाहिँ म यहाँको ग्रिन कार्ड, यहाँ कानुनी रूपमा बसेको पेपर भएको मान्छे भन्दा पनि उसलाई नमानेर त्यस पछाडि उसले रिक्वेस्ट गर्दाखेरि आइसको अधिकारीहरूले सोधपुछ गर्दा, अनुसन्धान गर्दा चाहिँ ऊ कानुनी रूपमै अमेरीकामा बसिरहेको भन्ने पुष्टि त हुन्छ, तर त्यो पुष्टि भए पनि उसलाई चाहिँ कागजपत्र बोकेर नहिँडेको, एलियन नम्बर खुल्ने कुनै पनि किसिमको कागजपत्र नबोकेको अर्थात् वर्क पर्मिट, ग्रिन कार्ड मध्ये कुनै पनि चिज उसँग नभएको कारणले गर्दा उसलाई चाहिँ $130 जरिमाना गरेको छ। र उसले भनेको थियो, म कागजपत्र भएको मान्छे हो, मेरो कागज घरमा छोडिएको छ, म साथीलाई भेट्नका लागि आएको हो, म साथीसँग अहिले गफ गरिरहेको छु भनेर भन्दा पनि उसलाई $130 फाइन गरेको। र अमेरीकामा होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टले गत मार्चमै सूचना निकालेको थियो एलियन दर्ता गर्ने, यदि एलियन दर्ता नगरेमा 5000 रुपियाँ जरिवाना र 30 दिन जेल अर्थात् दुवै हुन सक्ने। अर्थात् यहाँ बसेका मान्छेहरूले यदि ठेगाना आफू कुनै पनि ठेगानामा बसिरहेको र त्यहाँबाट मुभ भएर अर्को ठाउँमा जान साथ चाहिँ आफूले ठेगाना परिवर्तन तुरुन्त गर्नुपर्ने र यदि यो ठेगाना परिवर्तन नगरेमा $5000 जरिवाना अर्थात् 6 महिना जेल वा दुवै कारबाही हुन सक्ने भनेर चाहिँ सूचना जारी गरेको थियो चेतावनी स्वरूप। र अहिले त्यो यहाँको सरकारले व्यवहारमा लागू गर्न थालेको छ। यदि तपाईहरू अमेरीकामा हुनुहुन्छ, डेरा सर्नु भएको छ भने तपाईहरूले पनि नभुल्नुहोला कि एड्रेस चेन्ज गर्नलाई। तपाईहरूलाई पनि यस्तै प्रब्लम आउन सक्छ, यो झमेलामा पर्न सक्नुहुन्छ। यदि तपाईहरू चाहिँ यो एलियन दर्ता गर्नुभएको छैन भने त्यो पनि तपाईहरूले ढिला नगर्नुहोला। ढिलै भए पनि अब तपाईहरूले तुरुन्त त्यो दर्ता गर्नुहोला, होइन भने फाइनमा पर्नुहुन्छ, जेल पर्न सक्नुहुन्छ। र यदि तपाईहरूले चाहिँ काहीँ हिँड्दाखेरि नबिर्सिकन आफ्नो परिचय खुल्ने एलियन नम्बर देखिने अर्थात् ग्रिन कार्ड भए ग्रिन कार्ड, वर्क पर्मिट भए वर्क पर्मिट लिएर तपाईहरू हिँड्न नभुल्नुहोला। र यदि यो भुल्नुभयो भने तपाईहरूलाई चाहिँ फाइन गर्ने, अहिले मैले उदाहरणको रूपमा देखाएको भनेको मान्छेलाई $130 मात्रै फाइन गरेछ, तर यो आइसको अधिकारीहरूलाई अर्थात् होमल्यान्ड सेक्युरिटीले के भनेको छ भने 5000सम्म जरिवाना गर्न सक्ने, तपाईलाई त्योभन्दा धेरै ठुलो जरिवाना पनि हुन सक्छ। त्यही भएर हामीले बेलायमा विचार पुर्याउनु पर्यो, कहिले पनि आफ्नो परिचय खुल्ने कुराहरू चाहिँ बिर्सेर हिँड्नु भएन। र यस्तै यस्तै अपडेटमूलक भिडियोहरू फेरि पनि लिएर आउनेछु, तपाईहरूले माया गरिदिनु होला।
सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला है त। नमस्ते।